Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले स्ट्याटिस्टिक्स च्याप्टरसँग रिलेटेड ओल्ड is गोल्डमा आएको क्वेसनहरू प्र्याक्टिस गर्छौँ। सो यो च्याप्टर एकदमै सजिलो छ, तर तपाईँहरूले यसमा के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँहरूलाई सबै फर्मुलाहरू याद हुनु पर्यो। अब यहाँ जति पनि मिनिमम फर्मुला छ नि, जति हामीलाई याद हुनैपर्छ त्यो फर्मुलाहरू मैले यहाँ लेखिदिएको छु। अब यहाँबाट हामीलाई इक्जाममा सोध्ने भनेको कोफिसियन्ट अफ कोरिलेसन। अब जेनरली हामीलाई find Karl Pearson coefficient of correlation नभए find the correlation between two data, find correlation between X and Y भनेर सोध्छ। त्यो सबै सोध्यो भने हामीले कुन फर्मुला युज गर्ने? यो अगाडिको है, यो आर लेखेको छ नि, यो आर, यो अगाडिको के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। तपाईँहरूलाई यो फर्मुला याद हुनु पर्यो। कसरी युज गर्ने त्यो म सिकाउँछु, तर यो तपाईँहरूलाई याद हुनु पर्यो। तर कहिलेकाहीँ हामीलाई find the correlation coefficient using product of moment भनेको छ। प्रडक्ट अफ मोमेन्ट भन्यो भने चाहिँ यो पछाडिको फर्मुला छ नि, हो यो फर्मुला याद हुनु पर्यो। तपाईँहरूलाई सिधै कोरिलेसन कोफिसियन्ट निकाल भन्यो भने जहिले पनि यही फर्मुला युज गर्ने, अरू युज नगर्ने। तर तपाईँहरूलाई find the correlation coefficient using product of moment भन्यो भने यो फर्मुला युज गर्नु पर्यो। त्यति कुरा थाहा हुनु पर्यो। त्यसपछि हामीलाई सोध्ने भनेको रिग्रेसन इक्वेसन र रिग्रेसन कोफिसियन्ट। अब रिग्रेसन इक्वेसन सोध्यो भने चाहिँ तपाईँहरूले दुईवटा कुरा याद गर्नु पर्यो। एउटा हुन्छ regression coefficient X on Y। अब एउटा याद भयो भने हुन त अर्को अटोमेटिकली याद हुन्छ। अब regression coefficient X on Y भन्यो भने यसको डिनोट गर्ने तरिका चाहिँ बिएक्सवाई हो। यसरी दिन्छ, एक्स अन why कि त why on x निकाल भन्छ। Regression coefficient X on Y निकाल भन्यो भने बिएक्सवाई इक्वल टु यो फर्मुला, यो फर्मुला तपाईँहरूले याद गर्नु पर्यो। अनि त्यसरी नै अब regression equation X on Y निकाल्न भन्यो भने X minus X bar equal to BXY, यो यहाँको भ्यालु छ नि, यहाँबाट क्यालकुलेट गरेको भ्यालु यहाँ राख्नु पर्यो। अनि त्यसपछि why minus why बार, यसमा एक्स बार र वाइ बार भनेको एक्स र वाइको मिन हो। त्यसरी नै regression coefficient Y on X भन्यो भने जस्तै यसमा हेरौँ, यहाँ पछाडि वाइ छ, त्यही भएर तलपट्टि वाइ आएको छ। सेम त्यसरी नै यहाँ एक्स छ, त्यही भएर तलतिर एक्स आएको छ, माथि चाहिँ सेम नै छ। त्यसरी तपाईँहरूले एकअर्कालाई कोरिलेट गरेर याद गर्न सक्नुहुन्छ। यो फर्मुला भयो why on एक्सको। यो के हो त? Correlation coefficient Y on X। त्यसरी नै regression equation Y on X भन्यो भने चाहिँ यो फर्मुला हो। तपाईँहरूले यो छवटा फर्मुला मिनिमम याद गर्नु पर्यो। अब अरू पनि छ, तर मिनिमम यति फर्मुला याद छ भने चाहिँ तपाईँहरूले सबै क्वेसन गर्न सक्नुहुन्छ। अब हामीले योसँग रिलेटेड क्वेसनहरू गर्छौँ। सो अब योसँग रिलेटेड क्वेसनहरू हेरौँ। सो फर्स्ट क्वेसन हेरौँ त। यसमा हामीलाई के भनेको छ? Find the correlation coefficient between two variables X and Y from the following data भनेको छ। यसमा फाइन्ड the correlation coefficient मात्रै भनेको भए पनि यही नै गर्नु पर्थ्यो, अर यसमा find the Karl Pearson coefficient भनेको भए पनि हामीले यही नै गर्थ्यौँ। सो यसमा के गर्नु पर्यो? अब सुरुमा तपाईँलाई थाहा हुनु पर्यो फर्मुला के हो। यसमा हामीलाई के भनेको छ? फाइन्ड the correlation coefficient भनेको हामीले के गर्नु पर्यो? कार्ल पियर्सन कोफिसियन्ट नभए कोरिलेसन कोफिसियन्टको फर्मुला याद गर्नु पर्यो। त्यसको लागि अब सुरुमा टेबल बनाउनुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो? फर्मुला के हो त्यो थाहा हुनु पर्यो। त्यसको लागि जस्तै यहाँ फर्मुला के छ? Are equal to यो फर्मुला होइन। यसमा के के चाहिन्छ हेरौँ। यसमा समेसन एक्स why चाहिन्छ, त्यसरी नै समेसन एक्स समेसन why चाहिन्छ, त्यसपछि समेसन एक्स स्क्वायर चाहियो। हो यो कुराहरू थाहा हुनु पऱ्यो कि यसमा समेसन एक्स why चाहियो, त्यही भएर मैले यसमा टेबलमा के लेखेँ? समेसन एक्स why लेखेको हो। यहाँबाट हेर्दै के गर्नु पऱ्यो? टेबल बनाउनु पऱ्यो। त्यही भएर फर्मुला चाहिँ एकदम मस्ट हुनुपर्छ। त्यसरी नै समेसन एक्स समेसन why चाहियो। अब यो त डाइरेक्ट थाहा छ हामीलाई, समेसन एक्स समेसन why यहाँबाट एड गऱ्यो भने आउँछ। त्यसरी नै अर्को के चाहियो? अर्को हामीलाई चाहियो समेसन एक्स स्क्वायर भनेको के चाहियो? अर्को एक्स स्क्वायरको कल्युम पनि चाहियो। त्यसरी नै समेसन why square छ, त्यसो भए यहाँ हामीलाई के चाहियो? अर्को वाइ स्क्वायरको कल्युम पनि चाहियो। अब यहाँ एक्स why भइहाल्यो, हामीलाई चाहिने कुरा हामीले यहाँ लेखिहाल्यौँ। त्यसपछि एक्स स्क्वायर, एक्स स्क्वायर भनेको के हो? एक्सलाई स्क्वायर गर्दै जाने। त्यसो भए यहाँ 5 छ, 5को स्क्वायर 25, 7को स्क्वायर 49, 1को स्क्वायर 1, 3को स्क्वायर 9, 4को स्क्वायर 16। त्यसरी नै अर्को के चाहियो हामीलाई? वाइ स्क्वायर चाहियो। त्यसो भए 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 5को स्क्वायर 25 अनि 6को स्क्वायर 36। त्यसपछि हामीलाई के चाहियो? एक्स why भनेको एक्स र वाइलाई मल्टिप्लाई गर्नु पर्यो। अब एक्स र वाइलाई मल्टिप्लाई भनेको यो दुइटा मल्टिप्लाई गर्ने, 5 2 जा 10, त्यसरी नै 7 3 21, 4 इन्टु 1 गरेर 4, 3 इन्टु 5 गरेर 15, 4 इन्टु 6 गरेर 24। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्नु होला है। बाई चान्स मिस्टेक भयो भने फाइनल एन्सर मिस्टेक हुन्छ, अनि त्यसपछि कहाँ मिस्टेक भयो भन्ने कुरा पनि थाहा हुन्न हामीलाई, इक्जाममा त थाहै हुँदैन एन्सर। त्यही भएर यो क्यालकुलेसन चाहिँ अलिकति ध्यान दिएर गर्नु होला। यहाँसम्म ठिक छ। त्यसपछि के गर्नु पर्यो? यो सबै क्यालकुलेट गरेपछि हामीलाई चाहिने भनेको समेसन एक्स हो। त्यसो भए समेसन एक्स भनेको यो एक्सको कलम छ नि, सबैलाई एड गर्नु पर्यो। समेसन एक्स भनेको 20 आयो, यिनीहरू सबैलाई एड गर्ने समेसन why पनि 20 आउँछ। फरक पनि आउन सक्छ है, यसमा मात्रै इक्वल आएको। त्यसरी नै समेसन एक्स स्क्वायर भनेको एक्स स्क्वायरको सबैलाई के गर्नु पऱ्यो, यसरी एड गर्नु पऱ्यो, 25 plus 49 plus 1 plus 9 plus 16 गर्नु पऱ्यो, 100 आउँछ। यो यहाँ अलिकति मिस्टेक भयो, यहाँ 90 हुन्छ। यो वाइ स्क्वायरलाई एड गर्ने हो भने कति आउँछ, 90। त्यसरी नै एक्स why यो कलमलाई एड गर्ने हो भने कति आउँछ, 74 आउँछ। यहाँसम्म क्लियर छ होइन? हामीले जस्ट के गरेको त्यो फर्मुला हेर्दै यसमा के के चाहिन्छ त्यो लेख्यौँ, अनि त्यसपछि जे जे चाहियो नि त्यो अपरेसन गरेर टेबललाई भरेको हो। त्यसपछि यो सबै भ्यालु आयो, सबै भ्यालु आइसकेपछि फर्मुला के हो, R equal to N summation XY minus summation X summation Y divide by N summation X square minus summation एक्सको whole square. यसमा हामीलाई यो सबै कुरा थाहा छ, एन थाहा छैन। एन भनेको नम्बर अफ डाटा हो। यसमा कतिवटा डाटा छ, 1 2 3 4 5। त्यसो भए एनको भ्यालु कति हो, 5। त्यही भएर यहाँ एनको ठाउँमा कति लेख्नु पऱ्यो, 5 इन्टु समेसन एक्स why भनेको कति हो यहाँ, 74। त्यही भएर यहाँ 74। अब समेसन एक्स भनेको यहाँ 20 छ, त्यही भएर 20 इन्टु समेसन why भनेको पनि 20 छ, त्यही भएर यहाँ 20 divide by root under 5 into summation X square. Summation X square भनेको 100, त्यही भएर यहाँ 100 माइनस समेसन एक्सको होल स्क्वायर। समेसन एक्सको होल स्क्वायर भनेको यो 20 को होल स्क्वायर गर्नु पऱ्यो, त्यही भएर यहाँ कति भयो त, 20 को होल स्क्वायर। अब यसरी नै भ्यालु राख्ने, एन भनेको 5, 5 इन्टु समेसन why square कति छ, 90। त्यसो भए यहाँ हुनु पऱ्यो 90 माइनस समेसन वाइको होल स्क्वायर। समेसन why भने फेरि कति छ, 20। त्यसो भए 20 को होल स्क्वायर गर्नु पऱ्यो। अब यो दुइटालाई मल्टिप्लाई गरेँ 370 माइनस यो दुइटा मल्टिप्लाई गरेँ 400 अनि डिभाइड बाई यो मल्टिप्लाई गर्दा 500, 20 को स्क्वायर 400, यो गर्दाखेरि 450 माइनस 20 को होल स्क्वायर गऱ्यो भने 400। अब यो पछि के गर्ने, माथिको सबट्र्याक्ट गर्ने, यो रुटभित्रको भ्यालुहरू क्यालकुलेट गर्ने। क्यालकुलेट गरेपछि आरको भ्यालु कति आउँछ, -0.424 आउँछ। तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि 3वटा नभए 4वटा डिजिटसम्म यसमा लेखिदिनुहोस्, धेरै लेख्नु परेन, 4वटासम्म लेख्यो भने सबैभन्दा राम्रो। सो यो क्वेसन क्लियर छैन। यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि find the correlation coefficient between two data मात्रै होइन कि यसमा फाइन्ड कार्ल पियर्सन कोएफिसिएन्ट भनेको भए पनि हामीले यही गर्नु पर्थ्यो। जति पनि बेला हामीलाई फाइन्ड कोरिलेसन कोएफिसिएन्ट भन्छ नि, त्यतिखेर हामीले के गर्छौँ, यही फर्मुला युज गर्छौँ, यही फर्मुला युज गर्नुपर्छ। तर प्रडक्ट अफ मोमेन्ट भन्यो भने चाहिँ छुट्टै फर्मुला युज गर्नुपर्छ, त्यो पनि हेर्छौँ। तर तपाईँहरूलाई यसमा फाइन्ड कोरिलेसन कोएफिसिएन्ट भन्यो भने यसरी गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीले के गर्नु पर्यो, कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्यो। तर यसपालि के गर्नु पर्यो, युजिङ प्रडक्ट मोमेन्ट फर्मुला भनेको छ। यो क्वेसन पनि कहिलेकाहीँ सोधेको छ। यसपालि पनि कोरिलेसन कोएफिसिएन्ट निकाल्ने हो, तर यसपालि हामीले के गर्नु पर्यो, प्रडक्ट मोमेन्ट फर्मुलाको हेल्पबाट निकाल्नु पर्यो। त्यसको लागि सुरुमा तपाईँहरूलाई प्रडक्ट मोमेन्ट फर्मुला के हो त्यो थाहा हुनु पर्यो, किनकि त्यो थाहा भएन भने टेबलमा के के चाहिन्छ त्यो नै थाहा हुँदैन। त्यही भएर तपाईँहरूलाई सुरुमा फर्मुला चाहिँ कन्ठै हुनु पर्यो। त्यसो भए प्रडक्ट मोमेन्ट फर्मुलाबाट कोरिलेसन निकाल्ने हो भने फर्मुला के हो त, यो फर्मुला। अब तपाईँहरूले यहाँतिर हेर्नु पर्यो हामीलाई के के चाहिन्छ त्यो हेर्ने। जस्तै माथि के छ, एक्स माइनस एक्स बार र वाइ माइनस why बारलाई के गर्नु पर्यो, मल्टिप्लाई गरेर एड गर्नु पर्यो। अब एक्स माइनस एक्स बार र वाइ माइनस why बारलाई मल्टिप्लाई गर्नु छ भने सुरुमा के चाहियो, एक्स माइनस एक्स बार चाहियो। त्यही भएर सुरुमा के निकाल्नु पर्यो, एक्स माइनस एक्स बार, त्यसपछि वाइ माइनस why बार। त्यसरी नै तल कति छ, एक्स माइनस एक्स बारको होल स्क्वायर छ हो। अनि त्यो स्क्वायर गरिसकेपछि सबैलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यसो भए एक्स माइनस एक्स बारको होल स्क्वायर चाहियो, अनि यिनीहरूलाई के गर्नुपर्छ, लास्टमा एड गर्नुपर्छ। त्यसरी नै वाइ माइनस why बारको होल स्क्वायर छ, वाइ माइनस why बारको होल स्क्वायर लास्टमा के गर्ने, यिनीहरूलाई एड गर्ने। अनि माथि के थियो नि, एक्स माइनस एक्स बारलाई मल्टिप्लाई गर्नुपर्ने थियो, त्यही भएर x minus x bar into y minus y bar पनि चाहियो। यहाँसम्म ठिक छ। अब यो निकालिसकेपछि हामीले फर्स्टमा यो एक्स भइहाल्यो, त्यसपछि यो वाइ भइहाल्यो, यो त यहीँबाट लिएको हो। त्यसपछि यहाँ एक्स माइनस एक्स बार छ। अब एक्स बार भनेको के हो, एक्स बार भनेको एक्सको मिन हो। त्यसो भए सुरुमा हामीले के निकाल्नु पर्यो, एक्सको मिन निकाल्नु पर्यो, अनि बल्ल यो टेबल क्यालकुलेट गर्न सकिन्छ। त्यही भएर अब मिन निकाल्ने फर्मुला के हो, एक्सको जति पनि डाटा छ एड गरिदिउँ, त्यसपछि डिभाइड बाई एन गर्नु पर्यो। अब यसमा एन कति हो, 6वटा डाटा छ, 1 2 3 4 5 6वटा होइन, त्यसो भए 6 भयो एन। अब हामीले के गर्नु पर्यो, एक्सलाई एड गर्ने। त्यसो भए 25 plus 21 plus 28 plus 26 plus 20 plus 18 गरेर समेसन एक्स कति आउँछ, 138। त्यसो हो भने एक्स बार निकाल्ने यहाँबाट, x bar equal to summation एक्स अपन एन हो। समेसन एक्स भनेको भर्खर 138 डिभाइड बाई 6 गऱ्यो भने 23 आउँछ। त्यसो भए समेसन एक्स आयो। त्यसरी नै अब समेसन why निकाल्नु पऱ्यो, किनकि वाइ बार पनि चाहियो नि त। वाइ बारको लागि के गर्नु पऱ्यो? समेसन why निकाल्नु पऱ्यो। समेसन वाइको लागि के गर्ने? यो वाइको कलम छ नि, सबैलाई के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। एड गर्दाखेरि आउँछ 360। 360 आयो। एन भनेको फेरि कति हुन्छ? 6 नै हुन्छ। त्यसो हो भने वाइ बार कति भयो त? समेसन why भनेको 360 अपन 6 गर्दाखेरि एन्सर 60 आयो। एक्स बार र वाइ बार आयो। अब एक्स बार र वाइ बार आइसकेपछि यो क्यालकुलेट गर्न सकिन्छ। त्यसो हो भने यहाँ के छ? एक्स माइनस एक्स बार छ। एक्स बार भनेको यहाँ कति हो अब? 23 हो, त्यहाँबाटै 23। त्यसो भए यहाँ एक्स फर्स्ट कलममा एक्स कति छ हेरौँ त। यहाँ छ 25 माइनस यो 25 माइनस 23 गर्नु पऱ्यो। त्यसो भए 25 माइनस 23 गर्दाखेरि 2। त्यसरी नै अब यहाँ 21 माइनस 23, किनकि एक्स भनेको यो हो नि त, एक्स भनेको 21 माइनस 23 गर्दाखेरि माइनस 2। त्यसरी नै अब के गर्नु पऱ्यो? 28 माइनस 23 गर्दा 5। त्यसरी नै 26 माइनस 23 गर्दा 3, 20 माइनस 23 गर्दा माइनस 3, 18 माइनस 23 गर्दा माइनस 5। यसरी तपाईँहरूले एक्स माइनस एक्स बार क्यालकुलेट गर्नु पऱ्यो। त्यसपछि अब के क्यालकुलेट गर्ने? Y minus y bar. Y minus y बारको लागि के गर्नु पऱ्यो? अब वाइ भने यो यहाँ छ, वाइ भनेको, वाइ बार भनेको 60, किनकि त्यहाँ कति आएको छ? 60। त्यसो हो भने y minus y bar, y भनेको 60 माइनस 60 गर्दा 0, त्यसपछि 54 माइनस 60 गर्दाखेरि माइनस 6, त्यसरी नै 66 माइनस 60 गर्दा 6, अब 68 माइनस 60 गर्दा 8, त्यसरी नै 53 माइनस 60 गर्दा माइनस 7, अनि त्यसपछि माइनस 1 आउँछ। यहाँसम्म ठिक छ। X minus x bar calculate भयो, त्यसपछि y minus y bar calculate भयो। अब नेक्स्ट हामीलाई चाहिने त के हो खासमा? एक्स माइनस एक्स बारको होल स्क्वायरको सम हो। त्यसो हो भने यहाँ एक्स माइनस एक्स बारको होल स्क्वायर गर्नु पऱ्यो, भनेको यसको स्क्वायर गर्दै जानु पऱ्यो। 2को स्क्वायर 4, माइनस 2को स्क्वायर पनि 4, 5को स्क्वायर 25, 3को स्क्वायर 9, माइनस 3को स्क्वायर 9, अनि त्यसपछि माइनस 25को स्क्वायर, माइनस 5को स्क्वायर 25। यहाँसम्म ठिक छ। अनि त्यसपछि अब के निकाल्नु पऱ्यो? वाइ माइनस वाइ बारको होल स्क्वायर यहीँतिर छ। अब 0को स्क्वायर गर्दा 0, माइनस 6को स्क्वायर गर्दा 36, 6को स्क्वायर गर्दा 36, त्यसरी नै 64, 49 र 1 आउँछ। अब यो पछि हामीले के गर्नु पऱ्यो? यो कलम छ नि, यो कलमलाई एड गर्नु पऱ्यो, किनकि समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर चाहिएको, त्यही भएर यो कलमलाई के गर्नु पऱ्यो? एड गर्ने। एड गर्दा आउँछ 76। त्यसरी नै वाइ माइनस वाइ बारलाई पनि के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो, 186 आउँछ। अब यो पछि के गर्ने? यो दुइटालाई मल्टिप्लाई गर्ने। यो कलम छ नि, यिनीहरूलाई के गर्नु पऱ्यो? मल्टिप्लाई गर्दै यहाँ लेख्नु पऱ्यो। त्यसो भए 2 इन्टु 0 गर्दाखेरि यहाँ यसरी 2 इन्टु 0 गर्दा 0, यो गर्दाखेरि माइनस 2 इन्टु 6 गर्दाखेरि 12, त्यही भएर यहाँ प्लस 12 लेखेको है। अनि त्यसपछि 5 इन्टु 6 गर्दाखेरि 30, त्यसरी नै 24, अनि यो दुइटा माइनस माइनसले गर्दाखेरि प्लस, अनि त्यसपछि 21, त्यसरी नै माइनस 5 इन्टु माइनस 1 गर्दाखेरि 5। बाई चान्स नेगेटिभ साइन आएको भए नेगेटिभ साइनसँगै लेख्थ्यौँ है, त्यो पनि ध्यान दिनु पऱ्यो। यहाँतिर पो माइनस 5 माइनस 1 छ, त्यही भएर क्यान्सल आउट भयो। बाई चान्स क्यान्सल आउट नभएको भए चाहिँ साइनसँगै लेख्नु पर्थ्यो। अब यो पछि के गर्ने? यिनीहरू सबैलाई पनि एड गर्नु पऱ्यो, ठिक छ होइन? यिनीहरू सबैलाई एड गर्ने, एन्सर आउँछ 92, ठिक छ। हामीले के गर्यौँ? यो टेबलमा जति पनि कुरा चाहिन्थ्यो नि त्यो सबै कुरा हामीले लेख्यौँ, सबैलाई एड पनि गऱ्यौँ। अब यो एड गर्दाखेरि अलिकति ध्यान दिनु पऱ्यो, मिस्टेक भयो भने फेरि सत्यानाश हुन्छ, किनकि यहाँ मिस्टेक भएपछि एन्सर बिग्रिहाल्छ। त्यसपछि अब आरको फर्मुला लेख्ने। Are equal to के हो त? यो फर्मुला। अब summation x minus x bar into y minus y bar, त्यो कति आएको छ? 92, त्यही भएर माथि लेख्यो 92 डिभाइड बाई, अब यो भनेको root under summation x minus x बारको होल स्क्वायर, यो भनेको 76 छ। त्यसो भए यहाँ के लेख्नु पऱ्यो? Root under 76 into 186। अब यो के गर्नु पऱ्यो? रुट अन्डर 186 लेख्नु पऱ्यो। अनि त्यसपछि यो क्यालकुलेटरमा थिच्ने, 0.773 आउँछ। सो यसरी तपाईँहरूले correlation coefficient using product moment formula भने यसरी गर्नु पऱ्यो। बाई चान्स केही पनि नभनेको भए find the correlation coefficient of the given data भनेको भए हामीले के गर्थ्यौँ? डाइरेक्ट अगाडिको फर्मुला थियो नि त्यो फर्मुला युज गर्ने, यो फर्मुला युज नगर्ने, किनकि यो फर्मुलामा अलिकति क्यालकुलेसन अप्ठ्यारो छ कि बाई चान्स यो एक्स बार वाइ बारको भ्यालु सपोज अहिले पो यहाँ राम्रो आएको छ भनेको 2360 आएको छ, तर 2.33 अर 23.54 त्यस्तो आइदियो भने क्यालकुलेसन के हुन्छ, गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर डाइरेक्टली यो सोध्यो भने प्रडक्ट मुभमेन्ट फर्मुला युज गर भन्यो भने चाहिँ प्रडक्ट मुभमेन्ट फर्मुला युज गर्नु पर्यो, तर भएन भने के गर्नु पर्यो, योभन्दा अगाडिको फर्मुला युज गर्ने। अनि यसमा अब जस्तै एक्सवाई छ, त्यो एक्सवाई नदिएर जस्तै एज, त्यसपछि वेट त्यस्तो पनि दिन सक्छ है। त्यही भएर तपाईँहरूले एक्सवाई नै दिन्छ भन्ने छैन, जहिले पनि माथिकोलाई के गर्ने, एक्स मानिदिने। जस्तै एज दियो भने माथिकोलाई एक्स, अनि त्यसपछि वेट दियो भने तलकोलाई वाइ मानिदिने, अनि यही फर्मुला युज गरेर गर्नु पर्यो। त्यतिखेर झुक्किनु भएन, फेरि एज दियो भने अब के गर्ने भनेर झुक्किनु भएन, माथिकोलाई एक्स तलकोलाई वाइ मान्ने अनि यही फर्मुला युज गर्ने, एन्सर आउँछ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई के भनेको छ, the data is given below. हामीलाई डाटा दिएको छ इन्कम र एक्सपेन्डिचरको। अब जस्तै इन्कम चाहिँ केमा दिएको छ यहाँ हामीलाई 10,000मा दिएको छ। यो अब 4,000 होइन, यो कति हो त 40,000 हो कि, 10,000मा दिएको छ। त्यसरी नै यो 5,000 होइन, 5 होइन 50,000 हो, एन्ड सो अन। अनि त्यसपछि एक्सपेन्डिचर पनि केमा दिएको छ, 10,000मै दिएको छ हामीलाई। त्यसो हो भने हामीलाई सुरुमा के भनेको छ, find regression equation y on x भनेको छ। Find regression equation y on x, अनि त्यसपछि calculate expenditure of person whose income is 90,000 भनेको छ। भनेको जसको इन्कम 90,000 छ त्यसको एक्सपेन्डिचर कति हुन्छ त्यो पनि निकाल्न भनेको छ। सुरुमा क्वेसन ध्यान दिएर बुझ्नु पऱ्यो है। हामीलाई के दिएको छ, इन्कम र एक्सपेन्डिचरको डाटा दिएको छ, तर त्यो डाटा केमा दिएको छ, 10,000मा दिएको छ, त्यो पनि ध्यान दिनु पऱ्यो। अनि त्यसपछि हामीलाई find regression equation y on x भनेको छ। अब रिग्रेसन इक्वेसन निकाल्ने हो भने सुरुमा त हामीलाई रिग्रेसन इक्वेसन थाहा हुनु पऱ्यो। अब रिग्रेसन इक्वेसन why on एक्सको फर्मुला के हो, त्यही भएर फर्मुला थाहा हुनु पऱ्यो, अनि बल्ल थाहा हुन्छ हामीले टेबलमा के के चाहिन्छ त्यो थाहा हुन्छ कि। त्यही भएर अब regression equation y on x हो भने फर्मुला के हो त, y minus y bar equal to BYX into x minus x bar. यहाँसम्म त ठिक छ। हामीलाई के चाहियो यसमा हेरौँ, एउटा वाइ बार चाहियो, त्यसपछि बिवाइएक्स चाहियो, अनि त्यसपछि एक्स बार चाहियो। यहाँसम्म क्लियर छैन? अब यहाँबाट वाइ बार र एक्स बार त एक्स र वाइलाई एड गरेपछि आइहाल्छ, यसमा त कुनै चिन्ता भएन। तर बिएक्सवाई निकाल्नको लागि हामीलाई फेरि फर्मुला चाहियो। त्यसो हो भने बिएक्सवाईको फर्मुला के हो त्यो पनि थाहा हुनु पर्यो। यो तपाईँलाई बिफोर ह्यान्ड थाहा हुनुपर्छ। अब हुन त क्वेसन गर्दै गएपछि के के चाहिन्छ त्यो आफै अटोमेटिक थाहा हुन्छ कि, तर थाहा छैन भने कसरी थाहा हुनु पर्यो, फर्मुला लेख्ने, निकाल्ने के हो, regression equation y on x. त्यही भएर रिग्रेसन इक्वेसन why on एक्सको फर्मुला यो हो, यसमा वाइ बार र एक्स बार चाहिन्छ, त्यो त इजिली निकाल्न मिल्छ। अब बिवाइएक्स चाहियो, बिवाइएक्सको फर्मुला के हो त्यो थाहा हुनु पर्यो। अब यहाँ हेरौँ, बिवाइएक्सको फर्मुला के हो, n summation xy minus summation x summation y upon n summation x whole square minus summation एक्सको whole square. बुझ्नु भएन? यसमा फरक छ है, यो एक्स स्क्वायर गर्ने अनि त्यसपछि एड गर्ने भनेको हो, यो चाहिँ के गर्ने हो, एक्सलाई एड गरिसकेपछिको नम्बरको स्क्वायर गर्ने भनेको हो, त्यो फरक छ। त्यसो हो भने यसमा हामीलाई के के चाहियो, समेसन एक्सवाई, त्यसो भए यहाँ एक्सवाई लेख्नु पर्यो, समेसन एक्स समेसन why त्यो त यहीँबाट आइहाल्छ। त्यसपछि हामीलाई अर्को के चाहियो, समेसन एक्स स्क्वायर चाहियो। समेसन एक्स स्क्वायर भनेको एक्सको स्क्वायर गर्नु पर्यो, त्यसो भए एउटा कलम के को हुनु पर्यो, एक्स स्क्वायरको पनि हुनु पर्यो। यहाँसम्म ठिक छ। यति कुरा हामीलाई टेबलमा चाहिन्छ भन्ने कुरा थाहा भयो। त्यसो भए एक्स लेखौँ, त्यसपछि वाइ लेखौँ, ठिक छ। एक्स लेखियो, वाइ लेखियो, त्यसपछि एक्सको स्क्वायर गर्नु पर्यो, 4को स्क्वायर 16, 5को स्क्वायर 25, 6को स्क्वायर 36, 7को 49, 8को 64। त्यसपछि के गर्नु पर्यो, एक्स why चाहियो, यिनीहरूलाई मल्टिप्लाई गरौँ, 12, 17.5, 24, 35, 48 आउँछ। यहाँसम्म ठिक छ। त्यसपछि यो सबैलाई एड गर्ने 30, समेसन एक्स आयो 30, समेसन why आयो 21.5, त्यसरी नै समेसन एक्स स्क्वायर आउँछ 190, अनि त्यसपछि समेसन एक्स why कति आउँछ 136.5। यहाँसम्म ठिक छ। हामीलाई अर्को के चाहिन्छ, अब हामीलाई चाहिने के हो, अब समेसन एक्स र समेसन why चाहिन्छ, सरी समेसन एक्स होइन, एक्स बार र वाइ बार चाहिन्छ। त्यसो भए एक्स बार कति आउँछ यहाँबाट निकालौँ, एक्स बार भनेको summation x upon n 6 आउँछ, वाइ बार भनेको समेसन why upon an 4.3 आउँछ। यहाँसम्म ठिक छ। त्यसपछि हामीले के निकाल्नु पर्यो, बिवाइएक्स निकाल्नु पर्यो। बिवाइएक्स निकालौँ, कसरी निकाल्ने, भ्यालु राख्ने, एन्सर आइहाल्यो। फर्मुला थाहा छ भने त यसमा के हो, भ्यालु त निकाल्ने हो। त्यसो हो भने बिवाइएक्स भनेको एन, एन भनेको के हो यसमा नम्बर अफ डाटा, त्यो यहाँ कति छ 5 छ। त्यसो भए 5 इन्टु समेसन एक्सवाई भनेको 136.5 माइनस समेसन एक्स भनेको 30, त्यसपछि वाइ भनेको 21.5, यहाँ गएर भ्यालु लेख्ने, divide by 5 into summation x square भनेको यहाँ छ 190, त्यसो भए यहाँ लेख्नु पऱ्यो 190 माइनस समेसन एक्सको होल स्क्वायर, समेसन एक्स भनेको 30, त्यसको होल स्क्वायर गर्नु पर्यो। अब यसपछि यो मल्टिप्लाई गर्ने 602.5, 645, अनि त्यसपछि यो आउँछ 950 माइनस 900। यो क्यालकुलेट गर्दा 0.75 आउँछ, एक्ज्याक्ट 0.75 आउँछ है। अब बाइचान्स यसमा एक्ज्याक्ट नआएको भए तपाईँहरूले के गर्नु पर्थ्यो, एटलिस्ट चारवटा डिजिट लेख्ने हो, पछाडिपट्टि के गर्ने, डेसिमल पछि चारवटा डिजिट लेख्ने, त्योभन्दा धेरै नलेख्ने, ठिक छ। त्यसपछि अब के निकाल्ने हो, regression equation y on x निकाल्ने हो। त्यसो भए regression equation y on x is formula के हो, y minus y bar equal to byx x minus x bar। त्यसो हो भने y भनेको त भेरिएबल भइहाल्यो, यत्तिकै छोडिदिउँ। Y minus y बार भनेको यहाँ कति आएको छ, 4.3, 4.3 equal to byx भनेको 0.75, त्यही भएर यहाँ 0.75 into x minus 6, x bar भनेको 6 हो, त्यही भएर यहाँबाट 6 होइन, 6 लेखियो। अब यो पछि यसलाई सिम्प्लिफाई गरिदिउँ। त्यसो हो भने y minus y bar equal to यो 0.75ले मल्टिप्लाई गर्ने हो भने, यहाँ हेरौँ के गर्छु मैले, यो 0.75ले मल्टिप्लाई गर्ने हो भने 0.75x, अनि त्यसपछि यो 0.75 इन्टु 6 गर्दाखेरि माइनस 4.5, यहाँ माइनसले गर्दा माइनस, अनि त्यसपछि यो 4.3 छ नि, यो 4.3 अर्को साइड गयो भने प्लस 4.3। त्यसो भने अब हुन त यो सल्भ गर्न आइहाल्छ तपाईँहरूलाई। Y equal to कति आयो त, 0.75x minus 0.2 आयो। यहाँसम्म ठिक छ। Y equal to कति आयो त, 0.75x minus 0.2 आयो। यो के हो त, Regression equation y on x आयो। फर्स्ट क्वेसन कम्प्लिट भयो। Regression equation y on x हामीले निकाल्यौँ, यहाँसम्म ठिक छ। अब यो पछि हामीलाई के भनेको छ, also calculate the expenditure of a person whose income is 90,000। अब यहाँ बुझ्नु पऱ्यो है, हामीले के गर्नु पर्यो, एउटा पर्सनको एक्सपेन्डिचर निकाल्नु पर्यो जसको इन्कम कति दिएको छ हामीलाई, 90,000। त्यसो भए तपाईँहरूले अब यहाँ चुज गर्नु पर्यो, भन्नाले यहाँ हेर्नु पर्यो इन्कम दिएको छ 90,000 हो, त्यसो भए इन्कम के हो, एक्स, ठिक छ। हामीलाई दिएको के छ, एक्स। त्यसमा हामीले निकाल्नु पर्यो के, एक्सपेन्डिचर। एक्सपेन्डिचर निकाल्ने हो। त्यसो भने एक्सपेन्डिचर के हो त, एक्स हो कि वाइ हो? अभियसली why हो। अब हामीले वाइ निकाल्ने हो भने हामीलाई के चाहियो, regression equation y on x चाहियो। यो कुरा ध्यान दिनु पर्यो। हामीले निकाल्ने के हो, वाइ निकाल्ने हो, हामीलाई एक्सपेन्डिचर निकाल्न भनेको छ। त्यही भएर हामीलाई के चाहियो, regression equation y on x चाहिन्छ। अब बाइचान्स हामीलाई एक्सपेन्डिचर दिएर इन्कम निकाल भनेको भए निकाल्ने के थियो, इन्कम। इन्कम भनेको एक्स। त्यसो भए regression equation x on y चाहिन्थ्यो। जे निकाल्नु पर्यो नि त्यसको रिग्रेसन इक्वेसन चाहिन्छ। अब यहाँतिर के चाहियो हामीलाई, वाइ निकाल्ने हो। त्यसो भए हामीले के निकाल्नु पर्यो यसमा, regression equation y on x निकाल्नु पर्यो। अब त्यो त पहिले निकालिसक्यो होइन। अब by chance x on y भनेको चाहिँ फेरि गर्नु पर्थ्यो, अरू नभए यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ भने त। तर हामीले यहाँ के गर्नु पर्थ्यो, regression equation x on y निकाल्नु पर्थ्यो, एक्स निकाल्न भनेको भए। तर हामीलाई यसपालि निकाल्न के भनेको छ, वाइ निकाल्न भनेको छ। अनि त्यसको लागि के चाहिन्छ, regression equation y on x चाहिन्छ। त्यो त हामीले पहिले निकालिसक्यौँ, यो यति छ भनेर, ठिक छ। त्यसो भए हामीले फेरि रिग्रेसन इक्वेसन निकाल्नु पर्ने के भनेपछि हामीले के गर्न सक्छौँ, यसमै गएर अब के गर्न सकिन्छ, जस्तै हामीलाई दिएको त के हो, दिएको छ इन्कम, इन्कम भनेको एक्स हो। त्यसो भए हामीले के गर्नु पर्यो, यसमै गएर एक्स राख्ने, एक्स राखेपछि वाइ कति आउँछ निकाल्नु पर्यो। यहाँसम्म ठिक छ। हामीले के गर्ने हो, यसमै एक्स राख्नु पर्यो, अनि एक्स राखेर के गर्ने, वाइ निकाल्ने, किनकि एक्सपेन्डिचर निकाल भनेको छ। एक्सपेन्डिचर भनेको के हो त, वाइ हो। त्यसो भए यो इक्वेसनबाट के गर्ने, हामीले एक्सको ठाउँमा भ्यालु राखेर वाइ निकाल्नु पर्यो। तर एउटा ट्विस्ट के हो भन्दाखेरि यो हामीले जुन इक्वेसन निकाल्यौँ नि हो, यो इक्वेसन निकाल्दाखेरि हामीले यसमा इन्कम र एक्सपेन्डिचरलाई 10,000मा, 10,000 स्केलमा छैन यो। भनेपछि हामीले जतिखेर एक्स राख्छौँ नि हो, यो 90,000लाई पनि के गर्नु पर्यो, 10,000को स्केलमा लानु पर्यो। भनेको यहाँ जस्तै 40,000लाई 4 लेखेको छ हो, सेम त्यसरी नै 90,000लाई अब हामीले के लेख्नु पर्यो, 9। कसरी 9, यो 90,000लाई 10,000ले डिभाइड गरेको, किनकि स्केल कति हो, इन 10,000 छ, भनेको 1 भयो भने 10,000 हुन्छ भनेको। त्यस्तै 90,000 छ भने कति हुनु पर्यो, 9 हुनु पर्यो। त्यही भएर सुरुमा मैले के गरेँ, 10,000ले डिभाइड गरेर यो 90,000लाई कतिमा चेन्ज गर्नु पर्यो, 9मा चेन्ज गर्नु पर्यो। त्यो चेन्ज गरेर भने मिस्टेक हुन्छ है, कि त त्यहाँ चेन्ज गर्नु पर्यो, होइन भने यो रिग्रेसन इक्वेसन नै चेन्ज गर्नु पर्यो। त्यो गर्नुभन्दा बरु के गर्ने, यो एक्सलाई नै के गर्ने, चेन्ज गर्ने।
त्यसो हो भने यो 90,000 हो भने एक्सको भ्यालु कति आउँदो रहेछ त्यहाँबाट? 9। 9 आयो भने अब why equal to के गर्नु पर्यो? यहाँ 0.75 into 9, 0.75 into x हो नि त, यहाँ एक्सको ठाउँमा कति लेख्नु पर्यो? 9 माइनस 0.2। अब यो गर्ने कति आउँछ? 6.55। त्यसो भए यो के हो त? 6.55 10,000मा हो के। त्यसो भए यसलाई एक्चुअल स्केलमा लानु छ भने के गर्नु पर्यो? 10,000ले मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए इन्टु 10,000 गर्दाखेरि कति आउँछ? 65,500। त्यसो हो भने तपाईँहरूले यसरी regression equation x on y निकाल्न सक्नुहुन्छ अर why on x होइन, यसमा why on x भनेको छ, तपाईँहरूले एक्स अन why पनि यसरी नै निकाल्न सक्नुहुन्छ। यहाँसम्म क्लियर छ? एक्स अन why निकाल्न भनेको भए फर्मुलामा चेन्ज आउँथ्यो होइन, फर्मुलामा चेन्ज आउँथ्यो। त्यसरी नै रिग्रेसन इक्वेसन पनि निकाल्न भनेको भए फर्मुलामा चाहिँ चेन्ज हुनुपर्थ्यो, तर गर्ने प्रोसेस चाहिँ के हो त? सेम नै हो। अनि त्यसपछि कुनै एउटा के भन्छ, एउटा नोन अर्को अननोन निकाल्न भन्छ। त्यो भन्यो भने चाहिँ के गर्ने, तपाईँहरूसँग नोन र अननोन के हो त्यो थाहा पाउने, जुन अननोन हो त्यसको रिग्रेसन इक्वेसन निकाल्ने। जस्तै यसमा why unknown हो, हामीले निकाल्ने के हो? एक्सपेन्डिचर निकाल्ने हो। त्यही भएर यसमा वाइ के हो त? अननोन हो। Why unknown हो, त्यही भएर हामीले कुन रिग्रेसन इक्वेसन निकाल्नु पर्यो? अब why on x निकाल्नु पर्यो। त्यसरी नै एक्स अननोन भयो भने regression equation x on y निकाल्ने। त्यति कुरा थाहा भयो भने तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई दुईवटा रिग्रेसन इक्वेसन दिएको छ। The regression equation relating to age and blood pressure भनेर एजलाई एक्स, त्यसपछि ब्लड प्रेसरलाई why let गरेको छ। अनि त्यसपछि दुईवटा रिग्रेसन इक्वेसन हामीलाई दिएको छ, एउटा यो भयो अनि त्यसपछि एउटा यो भयो। अनि हामीलाई के भनेको छ? फाइन्ड the regression coefficient भनेको छ। यसमा कोरिलेसन कोफिसिएन्ट भनेको होइन, यसमा रिग्रेसन कोफिसिएन्ट भनेको हो। रिग्रेसन कोफिसिएन्ट भनेको बिएक्सवाई र बिवाइएक्स निकाल्नु पर्यो भनेको। अनि त्यसपछि फाइन्ड कोरिलेसन कोफिसिएन्ट भनेको छ। के निकाल्नु पर्यो? कोरिलेसन कोफिसिएन्ट निकाल्नु पर्यो। अनि त्यसरी नै find mean of x and y भनेको छ, भनेको एक्सको र वाइको मिन पनि निकाल्नु पर्यो। अब यस्तो टाइपको क्वेसन आयो भने सुरुमा हामीले के निकालौँ? रिग्रेसन कोफिसिएन्ट निकाल्नु पर्यो। अब रिग्रेसन कोफिसिएन्ट निकाल्ने हो भने अब यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि, जस्तै कुनै पनि इक्वेसन दियो, जस्तै यहाँ मैले फर्स्ट इक्वेसन यहाँ हेरौँ, यो इक्वेसन दियो। अब यो इक्वेसनबाट के गर्ने? why equal to गरेर समथिङ लेख्नु पर्यो। जस्तै यसलाई सल्भ गरेर why equal to something जस्तो बनाउनु पर्यो। क्लियर छैन? Why equal to हुनु पर्यो। यो वाइमा छ नि, यो वाइमा पनि कुनै कोफिसिएन्ट हुनु भएन। क्लियर छ? यहाँतिर सपोज 2 3 4 त्यस्तो केही भएको भए दुइटै साइड के गर्नु पर्थ्यो? नम्बरले डिभाइड गरेर y equal to something into x plus कुनै कन्सटेन्ट आउनुपर्छ, यस्तो फर्म हुनुपर्छ। ठिक छ? त्यसो हो भने यो कस्तो फर्म भयो? अब why equal to something छ, त्यसो भए यसमा एक्सको कोफिसिएन्ट हुन्छ नि, जुन एक्सको कोफिसिएन्ट भनेको बिवाइएक्स हो। क्लियर छ? why equal to something जस्तो बनायो भने अब यसमा मैले किन यसलाई बनाएको भन्दाखेरि यहाँ सहिलो थियो नि त, यहाँ why single थियो भन्नाले वाइमा कुनै कोफिसिएन्ट छैन, त्यही भएर यसरी गरेको हो। अनि यहाँ यो वाइलाई के गरेँ मैले? अर्को साइड लिएर गएँ। त्यसो y equal to 0.22 x plus 81.1175 भयो। अनि त्यसपछि यो एक्सको कोफिसिएन्टलाई हेरेँ, 0.22 थियो, अनि यहाँ वाइ छ नि त, वाइ यो वाइ छ, त्यही भएर यसको यो के हो त? Why on x भयो। यहाँ बाइचान्स कुनै कोफिसिएन्ट भएको भए बिवाइएक्स निकाल्नुभन्दा अगाडि के गर्नु पर्थ्यो? त्यो कोफिसिएन्टले डिभाइड पनि गर्नु पर्थ्यो। त्यसपछि बिवाइएक्स कति आयो त? 0.22। तर मलाई कसरी थाहा भयो यो बिवाई अन एक्स नै हो भनेर? अब एउटा कुरो त why equal to something छ त्यही भएर हो, तर एउटा प्रब्लम के हुन्छ भन्दाखेरि अब यही इक्वेसनले नै बिवाइएक्स दिन्छ भनेर कसरी थाहा पाउने? अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा तपाईँहरूले के गर्नुहोस् भन्दा रफली सल्भ गर्ने। भनेको यो इक्वेसन छ नि, यो इक्वेसनलाई सपोज यो इक्वेसनलाई हामीले why on x मान्यौँ भने यो इक्वेसनलाई हामीले के गर्यौँ? Why on x मान्ने हो भने why equal to something गरेर सल्भ गर्ने। त्यसपछि यसमा कति आउँछ? बिवाइएक्स आयो। यहाँसम्म क्लियर छ? बिवाइएक्सको भ्यालु कति आउँछ? 0.22 आउँछ। मैले यसलाई के गरेको? B regression equation y on x हो भनेर माने हो। त्यसपछि सल्भ गरेँ, एक्सको कोफिसिएन्ट यहाँ 0.22 थियो, त्यही भएर यहाँ बिवाइएक्स कति लेखेँ? 0.22। तपाईँहरूले इक्जाममा चाहिँ एकचोटि रफली गर्नुहोस्। अनि त्यसपछि अब नेक्स्ट इक्वेसन छ नि, अब यो बी why on x हो भने यो यसलाई के मान्नु पर्यो? एक्स अन why मान्नु पर्यो। त्यसो हो भने यसलाई के गर्नु पर्यो? एक्स इक्वल टु समथिङ जस्तो बनाउनु पर्यो यहाँतिर। त्यही भएर मैले यो एक्सलाई यत्तिकै छोडिदिएँ, अनि यो दुइटालाई के गरेँ? अर्को साइड लिएर गएँ। यो के भयो त? X equal to something into y minus कुनै कन्सटेन्ट भ्यालु आयो। अब यो पछि यसमा जुन y को कोएफिसिएन्ट हुन्छ नि, y on x गर्दाखेरि x को कोएफिसिएन्ट, त्यसरी नै x on y गर्दाखेरि y को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट छ नि त्यो चाहिँ कति हुन्छ, x on y, bx on y हुन्छ, ठिक छ, bxy हुन्छ। यो कति आयो, 1.623 आयो। अब तपाईहरुले के गर्नुस्, यो दुईटालाई मल्टिप्लाई गर्ने। अहिले हामीलाई यो हो कि होइन थाहा छैन, जस्तै यो एन्सर हो कि होइन हामीलाई थाहा छैन, तर अब के गर्ने, यो दुईवटालाई मल्टिप्लाई गर्ने हो, यो दुईवटालाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरिसकेपछि यसको भ्याल्यु 1 भन्दा सानो आयो भने हामीले गरेको ठिक छ। यो दुईवटालाई मल्टिप्लाई गर्ने अनि मल्टिप्लाई गर्दाखेरि 1 भन्दा सानो आयो भने यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। त्यो नम्बर मल्टिप्लाई गरिसकेपछि 1 भन्दा सानो छ भने हामीले गरेको कुरा ठिक छ। क्लियर छैन? दुईटालाई मल्टिप्लाई गर्ने, 1 भन्दा सानो आयो भने हामीले गरेको ठिक छ। यसको यो regression equation y on x हो, यो x on y हो, ठिक छ। तर बाई चान्स 1 भन्दा ठुलो आयो भने हामीले उल्टो गऱ्यौँ भनेको यो चाहिँ के हुनुपर्थ्यो, y on x। त्यसो भए यसलाई चाहिँ के गर्नु पर्थ्यो, y equal to something, अनि यसलाई चाहिँ के गर्नु पर्थ्यो, x equal to something बनाउनुपर्छ भनेर बुझ्नु पर्यो। क्लियर छैन? यसमा तपाईहरुले ध्यान दिएर बुझ्नु पर्यो है। सुरुमा तपाईहरुले के गर्ने, जस्ट ट्रायल गर्ने, यो सपोज y on x हो भनेर लेट गर्ने। यो y on x हो भने हामीले के गर्नु पर्यो, y equal to something बनाउनु पर्यो। त्यसो भए यसलाई के गर्ने, कसरी हुन्छ सल्भ गर्ने, सल्भ गरेर y equal to something जस्तो बनाउने। त्यसपछि यहाँ x को कोएफिसिएन्ट हेर्ने, यो y on x हो भने y equal to something हुन्छ। त्यसो भए byx हैन, यहाँ y छ त्यही भएर यतातिर y जसरी बुझ्नु पर्यो। Byx equal to यो x को कोएफिसिएन्ट कति छ त्यति लेख्ने, यो भयो byx। त्यसरी नै अब यो regression equation y on x हो भने अब नेक्स्ट इक्वेसन छ नि त्यसलाई हामीले के मान्नु पर्यो, x on y मान्नु पर्यो। त्यसो भए यसलाई के गर्नु पर्यो, x equal to something जस्तो बनाउनु पर्यो। अब x equal to something जस्तो बनाइसकेपछि अब यहाँ y को कोएफिसिएन्ट छ नि, हो त्यो y को कोएफिसिएन्ट चाहिँ के हुन्छ, bxy, यहाँ x त्यसैले bxy हुन्छ, यहाँतिर 1.623 आउँछ। त्यसपछि के गर्ने, यो दुईवटालाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 1 भन्दा सानो आयो भने हामीले गरेको ठिक छ, केही चेन्ज गर्नु परेन। तर बाई चान्स 1 भन्दा ठुलो आयो भने के गर्नु पर्यो, यो चाहिँ x on y हो, यो चाहिँ y on x हो, हामीले उल्टो गऱ्यौँ भनेर थाहा हुन्छ। उल्टो हो भनेर थाहा भएपछि अब के गर्ने, यसलाई चाहिँ x equal to something होइन y equal to something बनाउने, त्यसपछि त्यो के हुन्छ, y on x हुन्छ। त्यसै यसको नि ठ्याक्कै उल्टो हुन्छ। I hope तपाईँहरूले बुझ्नुभयो, ठिक छ। यो निकालिसकेपछि त्यसो भए यसमा त अब ठिक छ होइन, त्यसो भए byx कति भयो त यति हो, bxy कति हो त 1.623 हो। त्यसपछि हामीले फर्स्टको काम त गऱ्यौँ होइन, फाइन्ड the regression coefficient भनेको थियो, त्यो हामीले निकाल्यौँ। त्यसपछि अब हामीलाई के भनेको छ, फाइन्ड the correlation coefficient भनेको छ। अब तपाईँहरूले एउटा फर्मुला याद गर्ने, correlation coefficient R equal to formula हुन्छ root under bxy into byx, ठिक छ। यो फर्मुला एउटा याद गर्नु पर्यो, root under bxy into byxy हुन्छ भनेर थाहा हुनु पर्यो। याद गर्नु पनि सिम्पल छ। अब के गर्ने, यो दुईटा भ्यालु गरेर राख्ने, मल्टिप्लाई गर्ने, यसको एन्सर कति आउँछ, 0.5975 आउँछ। यहाँसम्म ठिक छ। त्यसो भए रिग्रेसन कोएफिसिएन्ट पनि आयो, त्यसपछि कोरिलेसन कोएफिसिएन्ट पनि आयो। अब नेक्स्ट हामीलाई के भनेको छ, find the mean of x and y भनेको छ। अब मिन निकाल्दाखेरि चाहिँ के हो भन्दाखेरि दुईवटा रिग्रेसन इक्वेसन छ नि, त्यो दुईवटा रिग्रेसन इक्वेसनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु आउँछ नि, हो त्यो नै के हुन्छ त एक्स र वाइको मिन हुन्छ। यहाँसम्म ठिक छ। मैले के भने दुईवटा रिग्रेसन इक्वेसनलाई सल्भ गर्ने अनि सल्भ गरेपछि एक्स र वाइको जुन भ्यालु आउँछ नि त्यो भ्यालु नै के हुन्छ, एक्स र वाइको मिन हुन्छ। त्यसो हो भने मैले यहाँ equation first second third fourth यसरी लेखेको छु नि। अब यहाँ हेरौँ, मैले यसलाई why equal to something बनाएको थिएँ नि, त्यो इक्वेसन सेकेन्ड छ, यो इक्वेसन लिउँ अनि त्यसपछि इक्वेसन थर्ड लिउँ। यहाँ हेरौँ है, सल्भिङ, अब यसलाई सल्भ गर्नु पऱ्यो, त्यसो भए solving equation second and third. अब यो सेकेन्ड र थर्डलाई सल्भ गर्नु पऱ्यो। अब सेकेन्ड र थर्डलाई सल्भ गर्नको लागि मैले के गरेँ भन्दाखेरि यो why equal to छ नि, यो यस्तो why equal to आएको छ, त्यसो भए यो वाइको भ्यालु के गर्ने, यसमा गएर राखिदिने। मैले त्यहाँ यही काम गरेको छु। जस्तै हेरौँ, एक्स माइनस, यहाँ एक्स माइनस 1.623 छ, 1.623 इन्टु यो भ्यालु के गर्ने, यहाँ गएर राखिदिएको, ठिक छ। त्यो भ्यालु गएर राख्नु पऱ्यो, प्लस 1.105.695 छ होइन। अब यो पछि के गर्ने, सिम्प्लिफाई गर्नु पऱ्यो, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, यति आउँछ। यो प्लस माइनसले गर्दा माइनस, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, यति आयो। अनि प्लस लास्टको यतिकै छोडिदिनु पऱ्यो। यहाँ इक्वल टु 0 लेख्न छुटेको छ है, यहाँ इक्वल टु 0, ठिक छ। त्यसपछि यो दुइटालाई सब्ट्र्याक्ट गर्नु पऱ्यो, यो दुइटामा एक्स हो, त्यसपछि यसलाई सब्ट्र्याक्ट गर्ने 0.464294 आउँछ। अब सकेसम्म यसमा के गर्न मिल्छ भन्दाखेरि धेरै लिनु परेन, चारवटा डिजिट लिए पुग्छ होइन, धेरै डिजिट आयो भने पनि चारवटा लिनै सक्यो। यिनीहरूलाई सब्ट्र्याक्ट गर्दा यति भयो माइनस, यिनीहरूलाई गर्दाखेरि माइनस 25 पोइन्ट समथिङ आउँछ, इक्वल टु 0। त्यसपछि एक्स इक्वल टु कति भयो त, यसलाई अर्को साइड लाने अनि यसले के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्दा कति आउँदो रहेछ, 40.3751 आउँछ। अब यो एक्स आउनु भनेको के हो, एक्सको मिन आएको हो क्या यो, ठिक छ होइन। यो एक्स आउनु भनेको के हो, एक्सको मिन आयो। अब त्यसपछि अब नेक्स्ट के गर्नु पऱ्यो, अब यो एक्स आइसक्यो भने अब वाइको भ्यालु निकाल्नु पऱ्यो। वाइको मिन निकाल्ने हो भने के चाहियो, वाइको भ्यालु निकाल्नु पऱ्यो। अब यो एक्सको भ्यालु के गरौँ, गएर यो इक्वेसन सेकेन्डमा राखिदिउँ। यहाँ why equal to direct छ नि त, त्यही भएर एक्सको भ्यालु के गर्ने, यसमा गएर राखिदिने। यसमा गएर राख्यो, राखेपछि क्यालकुलेट गर्दा कति आउँछ त, 90। त्यसो हो भने एक्सको मिन 40 अनि त्यसपछि वाइको मिन कति रहेछ, 90 रहेछ। अब यसमा तपाईँहरूले ध्यान दिनुपर्ने भनेको कुनलाई हो त, यो त एकदम सिम्पल भइहाल्यो, दुइटा क्वेसनलाई सल्भ गर्न सकिहाल्छ। यसमा ध्यान दिनुपर्ने भनेको रिग्रेसन इक्वेसन निकाल्दाखेरि हो, रिग्रेसन इक्वेसन होइन, रिग्रेसन कोफिसियन्ट निकाल्दाखेरि हो। किनकि यो मिस्टेक भयो भने तपाईँहरू के हुन्छ, कोरिलेसन कोफिसियन्ट पनि मिस्टेक हुन्छ। अब यो कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँहरूले बिगार्नु भयो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा यो आर छ नि, यो आरको भ्यालु 1 भन्दा ठुलो आइदियो भने तपाईँहरूले बिगार्नु भयो भनेर बुझ्दा पनि हुन्छ। जस्तै यहाँ क्यालकुलेट गर्दा यो 1 भन्दा सानो छ, यो सानो छ भने मैले राइट नै छ भन्ने पनि ग्यारेन्टी त हुँदैन, तर जे होस् राइट छ भन्ने थाहा हुन्छ। तर 1 भन्दा ठुलो आयो भने त फिक्स नै रङ छ भनेर बुझ्नु पर्यो। त्यही भएर तपाईँहरूले सुरुमा रिग्रेसन कोफिसियन्ट निकाल्दाखेरि ध्यान दिने, अनि बाँकी त सजिलै छ। सो यसरी तपाईँहरूले स्ट्याटको कुनै पनि क्वेसन हो, मैले अहिलेसम्म जति पनि गरेको छु नि यही टाइपको क्वेसन मात्रै सोधेको छ, योभन्दा धेरै क्वेसन सोधेको छैन। अब तपाईँहरूले यही कुरालाई प्र्याक्टिस पनि गर्नु पर्यो, किनकि यो भिडियोमा हेर्दाखेरि ओहो कति सजिलो छ जस्तो हुन्छ, तर आफूले प्र्याक्टिस गर्नु पर्यो, किनकि इक्जाममा त आफैले लेख्ने हो। त्यही भएर आफूले यो भिडियो मात्रै हेर्ने होइन कि सँगसँगै तपाईँहरूले के गर्नु पर्यो, प्र्याक्टिस पनि गर्नु पर्यो। अब टाइम पनि छैन, त्यही भएर सकेसम्म मैले थोरै क्वेसनबाट धेरै कुराहरू जानोस् भनेर थोरै क्वेसनबाट पनि धेरै टपिकहरू कभर गर्न खोजेको छु। अब तपाईँहरूले पनि सँगसँगै प्र्याक्टिस गर्नुहोस्। लास्टसम्म हेर्नुभएकोमा thank you so much.